यति बेला तेजेन्द्र परियार सम्हालिन सकेका छैनन्। सचिन परियारको शवलाई अन्तिम संस्कारका लागि लगिँदैछ। देख्न सक्नुहुन्छ, निकै भावविह्वल दृश्य हामी देखाइरहेका छौँ दर्शकवृन्द।
राति दिन नभनेर दुःख गरेकी तिम्रालाईमा।
त्यसो गर्नु पर्यो, उहाँलाई समाउनु पर्यो। अब यस्तै हो, यो मल्टी गर्नुपर्छ।
उहाँलाई अब
एउटा फुल म पनि चढाउँ है, यो भयो भने चाँडो हुन्छ। अब यो गरेर हुँदैन, एउटा फुल चढाउँ है। पहिला उता राख्नुहोस् त, लानुहोस् त, पहिला राख्नु।
बाबुलाई लैजानु त, बच्चालाई।
ल हेर्नुहोस्, अबेर चाहियो यहाँ छ। ल
अफिस चाहियो हजुरलाई?
बेला हामी अन्तिम श्रद्धाञ्जलीका लागि पशुपति आर्यघाटमा छौँ।
धेरै धेरै दुःख लागिराखेको छ। हामीले एउटा बाल प्रतिभा गुमाएका छौँ। हाम्रो लोक सङ्गीतको क्षेत्रमा धेरै योगदान पुर्याउन सक्ने एउटा कलाकार गुमाएका छौँ। अबोध चेतनामा पनि लोकसङ्गीतले बास गरेको एउटा प्रतिभा हुनुहुन्थ्यो। दोहोरी पनि गाउनुहुन्थ्यो। कति मिठो स्वर थियो उहाँको, उहाँको बोली चाली, उहाँको शैली कलाकार हुने खालको थियो। आज हामीले यस्तो दुःखद घडी भोग्न परिराखेको छ। उहाँको अल्पायुमै उहाँले हामीलाई छोडेर गइसक्नु भएको छ। उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्छु र भन्छौँ नि हामीले जुनी जुनी सातै जुनी भन्ने पनि सुन्छौँ। अर्को जुनी यदि पाएछ भने लोकगीत गाउने, दोहोरी गाउने कलाकार भएर यही धरतीमा जन्म लिनुहोस्, वैकुण्ठ वास होस् बाबु सचिनको। एकदमै दुखी छु म, धेरै बोल्न सकिराखेको अवस्था पनि छैन। पटक पटक उहाँ बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा एडमिट हुँदै फेरि स्वस्थ भएर बाहिर निस्केर फेरि गीत पनि गाउनुहुन्थ्यो। अहिले पनि त्यही अवस्था होला, अलिकति चाहिँ हस्पिटलमा केही गाह्रो भएर लगेको होला भन्ने मात्रै सोचिराखेको थियो। तर अपरझट यस्तो न्युज बाहिर आउँदाखेरि चाहिँ एकदम दुःख लागेर म हतार हतार उहाँलाई अन्तिमचोटि श्रद्धाञ्जली अर्पण गर्नको लागि पशुपति आर्यघाटमा आएँ। अन्तिमचोटि भए पनि उहाँसँग मेरो भेट भयो, किनभने म बाहिर थिएँ, काठमाडौँभन्दा बाहिर थिएँ। अन्तिम बिदाई गर्दैछु।
जस्तो सचिन परियार गुमाइरहँदाखेरि सिङ्गो नेपाली लोकल सङ्गीत क्षेत्रलाई कतिको असर पार्ला, कतिको अभाव खड्केला नि?
एकदमै अभाव छ, किनभने हामीले हाम्रो लोकसङ्गीत चाहिँ अहिलेको नयाँ पुस्ताले अलिकति लोकसङ्गीतलाई अलि चासो नगरेको हो कि भन्ने अवस्थामा सचिन जस्तो भाइ एउटा प्रतिभाले चाहिँ लोकगीत गाइदिँदा, मन्जितिन मायाले मिठो बोलेर भन्ने खालको गीतहरू, कति राम्रो राम्रो गीतहरू गाइदिँदाखेरि समाजमा अन्य नयाँ पुस्ताले पनि त्यो लोकगीतलाई पछ्याइरहेको अवस्था थियो, मन पराइरहेको अवस्था थियो। त्यसले गर्दाखेरिमा हामीले लोक क्षेत्रले त अत्यन्तै ठुलो घाटा बेहोरिरहेका छौँ। मैले भने नि, म बोल्न सकिराखेको छैन। उहाँलाई फेरि पनि सम्झन्छु, हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। स्वर्गमा बास होस्, परिवारजनमा हार्दिक समवेदना छ। मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक श्रद्धाञ्जली।
हस्, धन्यवाद।
जस्तो रिता म्याम, जस्तो अब सचिनलाई चाहिँ यतिखेर भनौँ न उनकै परिवारकै कारणले गर्दा यो अवस्थामा पुग्नु परेको भन्दै आएका छन् होइन सबैजना दर्शकहरू पनि। हजुरले कसरी निहाल्नुहुन्छ, कसरी हेर्नु भएको छ यो कुरालाई चाहिँ?
यो दैवको लीला हो, जन्मसँगै मृत्यु पनि सँगै लिएर आएको हुन्छ। अब परिवारको कारणले भन्दा पनि उहाँ पहिला पनि अस्वस्थै हुनुहुन्थ्यो, किनभने उमेर अनुसारको उहाँको शारीरिक बनावट पनि कमजोर कमजोर अवस्था नै हो उहाँको। अनि उमेर अनुसार उहाँको शरीर पनि भनौँ न, शरीर अथवा मस्तिष्क अथवा हरेक उमेर अनुसार चाहिँ बढेको थिएन र उहाँ चाहिँ कमजोर हुनुहुन्थ्यो, स्वास्थ्यको हिसाबले कमजोर हुनुहुन्थ्यो, प्रतिभाका हिसाबले
अन्तिम विदाईमा लोकप्रिय कलाकार समाजसेवी सञ्चिता शाहीज्यू पनि आउनुभएको छ। थोरै म सञ्चिताजीसँग जोडिन्छु, कसरी सम्झिनुहुन्छ सचिनलाई?
अब सचिनलाई कसरी सम्झिनु भन्दा पनि एउटा बाल गायक है, अब उदाउँदो तारा थिए, सबैको आँखामा थिए, अब अहिले रहेनन्, अब के भन्नु, अब सम्झिनु पनि अचम्म अप्ठ्यारो भयो।
तपाईँले त सचिनसँग एउटा म्युजिक भिडियो पनि गर्नुभएको थियो होइन, तपाईँहरूको सहकार्य पनि भएको थियो, त्यो सहकार्यलाई चाहिँ यति बेला कसरी स्मरण गर्नुहुन्छ नि?
त्यही सहकार्यलाई नै सम्झेर म यहाँसम्म आएँ कि म आफै पनि बिरामी थिएँ, हिजो पनि हस्पिटलमै थिएँ। त्यही एउटा भाइसँग काम गरेको भएर पनि एकछिन भए पनि हेरेर आउँछु भनेर चाहिँ म आएँ।
भनेको केही छ अरू भन्नु?
अब यो टाइममा अब यो एकदमै दुःखद घडी हो होइन। अब हेर्दाखेरि अब सामाजिक सञ्जालमा हेर्दाखेरि एकदम नाजुक अवस्था देखिन्थ्यो भाइको। सायद औषधि गरेपछि चाहिँ पहिला जस्तो सन्चो भएको थियो त्यो सन्चो हुन्छ होला भन्ने लागेको थियो। बिहान एक्कासी न्युज हेर्दा त म त आफै झसङ्ग भएँ कि हुन त अब दैवको लेखा होला होइन, त्यति समय नै लेखेको होला भाइको।
हुनुहुन्थ्यो। कति मिठो स्वर थियो उहाँको, उहाँको बोली चाली, उहाँको शैली कलाकार हुने खालको थियो। आज हामीले यस्तो दुःखद घडी भोग्न परिराखेको छ। उहाँको अल्पायुमै उहाँले हामीलाई छोडेर गइसक्नु भएको छ। उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्छु र भन्छौँ नि हामीले जुनी जुनी सातै जुनी भन्ने पनि सुन्छौँ। अर्को जुनी यदि पाएछ भने लोकगीत गाउने, दोहोरी गाउने कलाकार भएर यही धरतीमा जन्म लिनुहोस्, वैकुण्ठ बास होस् बाबु सचिनको। एकदमै दुखी छु म, धेरै बोल्न सकिराखेको अवस्था पनि छैन। पटक पटक उहाँ बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा एडमिट हुँदै फेरि स्वस्थ भएर बाहिर निस्केर फेरि गीत पनि गाउनुहुन्थ्यो। अहिले पनि त्यही अवस्था होला, अलिकति चाहिँ हस्पिटलमा केही गाह्रो भएर लगेको होला भन्ने मात्रै सोचिराखेको थियो। तर अपरझट यस्तो न्युज बाहिर आउँदाखेरि चाहिँ एकदम दुःख लागेर म हतार हतार उहाँलाई अन्तिमचोटि श्रद्धाञ्जली अर्पण गर्नको लागि पशुपति आर्यघाटमा आएँ। अन्तिमचोटि भए पनि उहाँसँग मेरो भेट भयो, किनभने म बाहिर थिएँ, काठमाडौँभन्दा बाहिर थिएँ। अन्तिम बिदाई गर्दैछु।
जस्तो सचिन परियार गुमाइरहँदाखेरि सिङ्गो नेपाली लोकल सङ्गीत क्षेत्रलाई कतिको असर पार्ला, कतिको अभाव खड्केला नि?
एकदमै अभाव छ, किनभने हामीले हाम्रो लोकसङ्गीत चाहिँ अहिलेको नयाँ पुस्ताले अलिकति लोकसङ्गीतलाई अलि चासो नगरेको हो कि भन्ने अवस्थामा सचिन जस्तो भाइ एउटा प्रतिभाले चाहिँ लोकगीत गाइदिँदा, मन्जितिन मायाले मिठो बोलेर भन्ने खालको गीतहरू, कति राम्रो राम्रो गीतहरू गाइदिँदाखेरि समाजमा अन्य नयाँ पुस्ताले पनि त्यो लोकगीतलाई पछ्याइरहेको अवस्था थियो।